हेलो गाइज, नमस्ते, welcome to my channel and welcome to my new video। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आजको भिडियो के को बारेमा रहेको छ भनेर हजुरहरूले थम्बनेल र टाइटल हेरेर त थाहा पाइसक्नु भएको छ। ये फाइनल्ली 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 मेरो युट्युब च्यानल मोनिटाइज भइसकेको छ। यस्तो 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 खुसी लाग्यो गाइज होइन। अनि म चाहिँ कलेज जान रेडी भइसकेँ, मसँग अब 10-15 मिनट मात्रै बाँकी छ। म पसल गएर खाना खाएर जानुपर्ने टाइम मसँग धेरै छैन। मलाई चाहिँ यो कुरा चाहिँ हजुरहरूसँग सेयर गरिहालौँ, भिडियो बनाइहालौँ जस्तो लाग्यो, किनकि अहिले मैले भिडियो बनाएँ भने त म ब्रेक टाइमहरूमा यसो एडिट सिडिट गरेर भोलि बेलुका अपलोड गर्न पाइन्छ भनेर मैले टिकटकमा मिनी भ्लग बनाएर त अपलोड गरिसकेँ। अब युट्युबमा नि हजुरहरूसँग मेरो यो खुसी सेयर गरौँ। आजको यो युट्युब मोनिटाइज हुनुमा सबभन्दा ठुलो हात हजुरहरूको नै रहेको छ, त्यही भएर यो खुसीको कुरा हजुरहरूसँग सेयर नगरी बस्न सकिनँ। मेरो युट्युब बेलुका नोटिफिकेसन आएको थियो, अनि मैले हिजो हालेको भिडियो हजुरहरूले हेर्नुभयो होला। मेरो युट्युब च्यानल मोनिटाइजमा प्रब्लम आयो भनेर मैले हजुरहरूसँग सेयर गरेको थिएँ। त्यस्तो प्रब्लम आएको थियो नि त, अनि मलाई भयो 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 कि भएन, भएको हो कि होइन, के हो के हो के हो जस्तो भइरहेको थियो, के हो के हो यो हो कि होइन हो कि होइन जस्तो भइरहेको थियो। अनि मैले दाईहरूलाई स्क्रिनसट पठाएँ, अनि त्यसपछि ल्याएर दाईले मोनिटाइज भइसक्यो, ल कङ्ग्रेचुलेसन, अब राम्रोसँग कन्टेन्टमा भिडियोहरू हाल, मोनिटाइज भएको हो भन्नुभयो दादा दिदीहरूले पनि। अनि मलाई फेरि हो कि होइन जस्तो लाग्यो, फेरि मैले च्याट जिपिटीलाई पनि सोधेँ, अनि फेरि मैले गुगललाई पनि सोधेँ, अनि आज ठ्याक्कै मोनिटाइज नै भयो भनेर कङ्ग्रेचुलेसनै भनेर म्यासेज आयो। अनि गरेर मैले हजुरहरूसँग कुरा सेयर गर्नलाई चाहिँ भिडियो बनाइहालेँ। मसँग धेरै टाइम छैन, अहिले ठ्याक्कै कति बज्ला, अहिले चाहिँ ठ्याक्कै 9 बजेर 5 मिनट भइसकेको छ। म पसल गएर खानासाना खाएर हिँड्नु पनि पर्नेछ। एकदमै धेरै खुसी लागिरहेको छ। अनि अब हजुरहरूको यो माया साथ सपोर्ट अझै धेरै पाइराखौँ, अझै बढ्दै जाओस्। Thank you so much everyone, जतिजनाले मेरो यो भिडियो हेरिरहनु भएको छ सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। एउटा युट्युब क्षेत्र, युट्युब लाइनमा आइसकेपछि युट्युब च्यानल मोनिटाइज हुनु भनेको चाहिँ फर्स्ट स्टेप हो। मैले फर्स्ट स्टेप चाहिँ म फर्स्ट स्टेपमा चाहिँ मैले टेकिसकेको छु। यो माया यो साथ सपोर्टको लागि सबैजना धेरै धेरै धन्यवाद। अनि एकदमै धेरै हुन्छ नि, कस्तो म त इमोसनलै हुन्छु जस्तो, यसो ब्याकग्राउन्ड पछाडि फर्केर हेर्दाखेरि होइन, आफ्नै के मेरो साँच्ची यो म यहाँ आइपुग्नुमा नि कसैको पनि हात छैन क्या, सिर्फ ओन्ली वान, ओन्ली मी, म आफैले क्या, म आफैले खुद आफ्नै मेहनतले 2 भ्युज आउँदा, 5 भ्युज आउँदा, 6 भ्युज आउँदा, 50 भ्युज आउँदा, 100 भ्युज आउँदा, 1K views आउँदा, 7K views आउँदा, 700 भ्युज आउँदा, जति भ्युज आएको छ नि मेरो भिडियोहरू त्यो सबैको म थिएँ क्या। कसैले पनि यो चाहिँ मेरो युट्युब च्यानल हो अथवा यो युट्युब च्यानललाई चाहिँ सपोर्ट गरिदिनु है भनेर भन्ने एकजना व्यक्ति पनि निस्किनु भएको थिएन कि। ए हुन्छ नि, ब्याक साइडमा ब्याक सपोर्टर चाहिँ कोही पनि, कोही पनि, कोही पनि छैन। म आफै नै यो ठाउँमा आइपुग्दाखेरि चाहिँ एकदमै धेरै खुसी लागेको छ। कतिजनाले हुन्छ होइन, मैले अब कतिजनाले भन्नुहुन्छ मैले क्रेजी भ्लगहरूको नितु दिदीहरूको भ्लगहरू हाल्दाखेरि, उहाँहरूको भिडियोहरू हाल्दाखेरि भाइरल हुन युज गर्यो, अनि अब यो मान्छेको भाइरल हुने पालो रहेछ, कन्टेन्ट अब यो बहिनी बालो रहेछ, यान त्यान यान त्यान यान त्यान भन्यो, what ever छौ नि तिमीहरू बुझिराख। मैले कसैलाई युज गरेर यो ठाउँमा आइपुगेको होइन, यो मेरो स्टार्टिङ फेज हो। फेरि यो के भन्छ नि, ओहो यति हुँदैमा मैले चाहेको भए अब दिदीहरूलाई नै हुन्थ्यो होइन, दिदीहरूलाई दाईहरूलाई नि यो मेरो च्यानललाई चाहिँ सेयर गरिदिनु न, मेरो च्यानल सब्सक्राइब गरिदिनु भन्नु न भनेर मैले भन्थेँ होला। कहिले पनि भनिनँ क्या, मैले कहिले पनि भनिनँ, नो नो नो, मैले भनिनँ। यो ठाउँसम्म आइपुगेँ, I'm so happy. Attitude भन्नुहुन्छ होला, यो एटिट्युड होइन। आफू यो ठाउँमा आइपुग्दाखेरि ओहो पछाडि फर्केर कोही थिएन है, नगर भने त्यस्तो त ऊ होइन क्या। मलाई मेरो फ्यामिलीले नगर भने दाइहरूले ओहो ल युट्युब भ्लग हाल, भ्लग गर, खोइ तेरो भ्लग भन्नुहुन्छ नि। तर यो मेरो च्यानल सब्सक्राइब गरिदिनु है भनेर होइन, उसले गर्दाखेरि चाहिँ म चिनिएको है भन्ने चाहिँ कोही पनि छैन भन्न खोजेको मात्रै हो। नेगेटिभ तरिकाले फेरि नलिनु होला, हुन्छ नि त। मैले ओहो उसले मलाई यो बहिनीको च्यानल सब्सक्राइब गरिदिनु अथवा उसको च्यानल सब्सक्राइब गरिदिनु भनेर उसले मलाई चिनाएको, उसले गर्दा चाहिँ मेरो आज यो यति धेरै 2K subscriber पुग्नुभयो, मेरो युट्युब च्यानल मोनिटाइज भयो, उसले गर्दा चाहिँ हो है भन्ने चाहिँ कोही पनि हुनुहुन्न। ऊ भन्ने ठाउँमा चाहिँ म आफैले गर्दा हो है भन्ने चाहिँ हो भन्न खोजे मात्रै हो। फेरि हजुरहरूले चाहिँ नेगेटिभ तरिकाले लिनु होला। हो, मैले निधि जेठसँग भेट गरेँ, दुई तिनचोटि भेट भयो, हाम्रो फोनमा कुरा हुन्छ, मेसेज हुन्छ, तर मैले कहिले पनि उहाँहरूलाई चाहिँ मेरो च्यानलको बारेमा चाहिँ भनिदिनु भनेर चाहिँ मैले भनिनँ, कहिले पनि भनिनँ। र मलाई लाग्थ्यो, मलाई त्यस्तो त हुन्छ नि त, मान्छेले फलानुले गर्दाखेरि यस्तो भएको, अहिले यान त्यान भनेर त पछि भन्ने बाटो नहोस् भनेर पनि मैले सकभर चाहिँ होइन, मैले एउटा फेजमा आइपुगेर चाहिँ एकदमै धेरै डाउन फेजमा मेरो युट्युब च्यानल पुगेपछि चाहिँ भन्छु, अब चाहिँ भन्नुपर्छ कि भन्नु पऱ्यो जस्तो भयो भने फेरि मैले होइन त्यो होस् त्यतातिर नजाऊँ। त्यो कतिजनाले चाहिँ आफूलाई भाइरल हुनको लागि आफूलाई काम पर्दा मात्र सम्झिने त्यो टाइपको चाहिँ म नबनौँ भनेर चाहिँ मैले त्यो भन्ने सोचै गरिनँ, त्यो आँटै ल्याइनँ। यो अब एकदमै धेरै हजुरहरूले अब चाहिँ एकदमै धेरै मलाई माया दिनुपर्ने छ, आशा छ, I hope यो अझै यो माया बढ्नेछ। मेरो युट्युब च्यानल मोनिटाइज भएपछि अब मेरो करियर स्टार्ट भइसकेको छ। मैले हजुरहरूलाई दिन सक्ने कन्टेन्ट खालको भिडियोहरू, हजुरहरूलाई मैले मेरो तर्फबाट दिनुपर्ने भिडियोहरू मैले सकभर हन्ड्रेडमा 100% दिने कोसिस गर्नेछु। हजुरहरूको तर्फबाट पनि मैले हन्ड्रेडमा 100% माया सपोर्ट पाउनेछु भनेर आशा गरेको छु। त्यही नै हो। हेर्दाखेरि पछाडि फर्केर हेर्दाखेरि मैले भनिहालेँ हिजो एक भ्युज ल्याउनको लागि, एउटा सब्सक्राइबर बढाउनको लागि कति धेरै हुन्छ नि त, एक भ्यू मान्छे छ्या भन्छन् होइन, जब 5-6 भ्युज त आउँदैछ नि त्यो युट्युब च्यानलमा। यो कुरा मैले नसुने होइन, अहिले पनि मैले सुनिरहेको छु, कतिजनाले भन्नुहुन्छ क्या 5-6 लाइक त आउँदो रहेछ, त्यो 5-6 भ्युज, त्यो 5-6 लाइक आउँदाखेरि कति खुसी छ त्यो त मलाई थाहा छ नि त। अनि त्यही भएर मैले अहिले पनि म बाटोमा मेरो भ्लग गरेर मेरो युट्युब च्यानल छ भनेर म हिँड्दै हिँड्दिनँ क्या, अलिकति अलिकति माथिल्लो लेभलमा पुगौँ न, त्यसपछि चाहिँ भनौँला। जस्तो यो सेक्रेट प्राइभेट च्यानल जस्तो मैले भन्ने भने मैले टिकटकमा मात्रै हो, नत्र मैले न फेसबुकमा भन्छु न केहीमा भन्छु। अनि सबैजनालाई यस भिडियोबाट भन्न चाहेँ, मेरो इन्स्टा च्यानल पनि मैले खोलिरहेको छु, त्यसमा मैले भिडियोहरू चाहिँ राम्रोसँग हाल्दिनँ, त्यही भएर मैले योभन्दा अगाडि पनि भनेको थिइनँ र अहिले चाहिँ मैले भन्न चाहेँ, मेरो इन्स्टामा MINASHREEPAHADI, Minashree Pahadi, मेरो ओरिजिनल नाम चाहिँ त्यही हो, मेरो फेसबुकमा त्यही नाम छ। अनि त्यही नामबाटै मैले इन्स्टा खोलेको भएर चाहिँ मैले फेसबुक र इन्स्टामा चाहिँ मेरो ओरिजिनल नामै राखेको छु। त्यो इन्स्टाको मेरो त्यो आइडीमा पनि गएर सबैजनाले फलो गरिदिनु होला। फेरि भन्न चाहेँ MINASHREEPAHADI, MINASHREEPAHADI, Minashree Pahadi. मेरो साडी लगाएको साइड लुकवाला फोटो छ, चिनिहाल्नुहुन्छ। त्यो च्यानलमा के त्यो च्यानल भनेको छु, त्यो इन्स्टामा पनि गएर सबैजनाले सपोर्ट गरिदिनु होला। त्यही नै भन्छु। अब यो भिडियो चाहिँ अहिले मैले बनाउँदैछु, म बेलुका कलेजबाट आउने बित्तिकै भिडियो अपलोड गर्नेछु। सबैजनालाई once again thank you, thank you, thank you so much everyone, धेरै धेरै माया। अनि कतिजनाले चाहिँ 1K पनि सेलिब्रेसन गर्नु भएन, 2K नै सेलिब्रेसन गर्नु भएन, अब मोनिटाइज हुँदा चाहिँ सेलिब्रेसन गर्नु है भन्नुभएको थियो। अब हेरौँ के हुन्छ। मैले भनिहालेँ, अब आफैले केक ल्याएर काट्ने त्यो पनि मन त छ, तर बट के हुन्छ भने अहिले मेरो टाइमै छैन क्या। अनि के भयो भने अहिले फेरि मम्मू र म मात्रै, दादामा बस्नुहुन्छ, ड्याडी खानुहुन्न र नन भेज भए पो सानो केक मिनी केक पनि पाउँछ भन्नु। म चाहिँ भेज हो, म एगलेस केक मात्रै युज गर्छु, खान्छु नि त। त्यही भएर एगलेस केक चाहिँ कि 1 पाउन्डै ल्याउनु पर्यो। त्यही भएर चाहिँ मैले सोचिरहेको छु के गर्ने भनेर, त्यो हजुरहरूलाई सेयर गरिहालेँ। त्यही नै हो आजको भिडियो चाहिँ यही हजुरहरूलाई यही कुराहरू सेयर गर्नको लागि, यही कुराहरू भन्नको लागि मात्रै थियो, त्यस्तो अरू केही पनि थिएन। र अहिले चाहिँ मलाई 9 बजेर 15 मिनट गइसकेको छ, आम्बो के भयो गइसकेको छ।
अनि अब चाहिँ कमेन्ट गर्नु होला कस्तो कस्तो भिडियोहरू लिएर आउँ, कुन कुन कन्टेन्टमा। अब चाहिँ मैले लडे भन्छ, a day in my life as a law स्टुडेन्टवाला video पनि लिएर आउन लागिरहेको छु। अनि यो आँखा थुनेर, आँखा थुनेर, आँखा बन्द गरेर पानीपुरी, केही पानीपुरी, केही च्यालेन्जवाला भिडियो पनि लिएर आउन लागिरहेको छु। भिडियोहरू चाहिँ पेन्डिङमै छ, क्रमशः रूपमा चाहिँ भिडियोहरू आउने क्रममै छ। हजुरहरूले साथ सपोर्ट माया दिँदै गर्नुहोला। मैले हिजोको भिडियोमा भनिसकेको थिएँ कि मैले भिडियोहरू नबनाउनुको रिजनहरू चाहिँ के हो भनेर। म एकदमै धेरै उ भएको थिएँ, त्यही भएर चाहिँ। सो आजको लागि चाहिँ अब यतातिर भिडियो इन्ड गरौँ, धेरै भएन, 10 मिनट जतिको भिडियो भयो। त्यही नै हो। सबैजनालाई धेरै धेरै माया। Once again thank you so much everyone. अनि मेरो यो भिडियो लास्टसम्म हेरिरहनु भएको छ भने यो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। यो भिडियोलाई सब्सक्राइब होइन, यो च्यानललाई सब्सक्राइब र यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। र यो मेरो भिडियो हेरेपछि सबैजनाले कङ्ग्रेचुलेसन भन्न नबिर्सिनु होला। ल, bye bye. Thank you so much for watching my video. Bye bye. See you soon.